अब केही क्षणमै आज दीक्षित भई जान लाग्नुभएका नगर प्रहरी प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवाज प्रदर्शन हुन गइरहेको छ।
प्रदर्शनको लागि तातीमा दाहिने मोडा गर्न, दाहिने फर्क।
यो एक राउन्ड मात्रै यो अब नै लामो हुँदैन, अब यो राउन्ड
अप।
एक राउन्ड लाउनुहुन्छ, एक राउन्ड।
बायाँ मिल्दै ताती थाक्दै छिटो हिट।
कवाज एउटा यस्तो सशक्त माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूको बीचमा आपसी सम्बन्ध, समन्वय, आत्मीयता र भातृत्वको भावना प्रदर्शन गर्नुका साथै प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर, सहनशक्ति एवं अनुशासनलाई समेत प्रतिबिम्बित गरिरहेको हुन्छ। कवाज फौजको मेरुदण्ड हो, गहना हो। कवाजले आदेशको पालना गर्ने बानी, उच्च स्तरको अनुशासन, सहनशीलता, धैर्यता, नेतृत्व गर्ने क्षमता अनि अनेकतामा एकता भन्ने भावनाको विकास गराउँदछ। तालिममा जसले पसिना बगाउँछ उसले कार्यक्षेत्रमा रगत जोगाउँदछ। प्रशिक्षार्थीहरूले 45 कार्यदिनका लागि करिब 2 महिनासम्म आफ्नो अथक प्रयास मेहनतले सिकेका कला, सिप र कौशल ब्यान्डको सुमधुर ध्वनिसँगै जोस, जाँगर र उमङ्गका साथमा कुशलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्। दीक्षित भइजाने नगर प्रहरी आधारभूत तालिम चौथो समूहको नेतृत्व गर्दै हुनुहुन्छ नगर प्रहरी सहायक निरीक्षक नवराज चन्द। त्यसै गरी सहायक कमान्डरमा हुनुहुन्छ नगर प्रहरी हवलदार विक्रम शाह र नगर प्रहरी जवान यशोदा सेजल। तथा आफ्ना अभिभावकहरूलाई आफ्नो समेतमा पाउँदा र आफ्नो सामूहिक कवाज प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्, खुसी देखिन्छन् र उनीहरूको आँखा र अनुहारमा कर्तव्यबोध झल्किरहेको आभास हुन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गरेको मुलुकमा मानवाधिकारको उच्च सम्मान र देश र जनताको सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनु राज्यका परम कर्तव्य परिपालनाको सन्दर्भमा जस्तोसुकै परिस्थितिमा पनि नगर प्रहरी सेवाको नैतिकता र तपाईहरूको आत्मविश्वास अडिग रहनेछ। ब्यान्डको सुमधुर ध्वनिले प्रशिक्षार्थीहरूलाई थप उमङ्ग, जोस र हौसला प्रदान गरिरहेको छ। प्रशिक्षार्थीहरूको अन्तर्मनबाट दृढ अठोट निस्किरहेको छ कि मेरो शरीर, मेरो मुटु र मेरो आत्माले यो देश र जनताको सेवामा कति पनि कन्जुसाइ गर्ने छैन। काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारीका साथ कर्तव्य पथमा सदा लम्किरहनेछौँ भन्ने प्रशिक्षार्थीहरूको कवाजबाट आवाज भइरहेको छ।
समृद्धि तथा सुव्यवस्थाको लागि नगरवासीको सेवामा समर्पित भई नेपालको संविधानप्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेषभाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको साथै पालिका र नगरवासीको नाममा शपथ लिन्छु। धन्यवाद।
एकैछिन नातिनी।
यस तालिम केन्द्रका यस कार्यालयका कार्यालय प्रमुखज्यू, सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई म बागचौक नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म धन्यवाद व्यक्त गर्न चाहन्छु। अत्यन्तै कुशलतापूर्वक सल्यान जिल्लाका स्थानीय तह शारदा नगरपालिका, बागचौक नगरपालिका र सिद्धकुमार गाउँपालिकाका यो आधारभूत तालिममा सहभागी सम्पूर्ण नगर प्रहरीहरूलाई तालिम दिएर तालिम सम्पन्न गरेर आज जो तपाईको विदाईको कार्यक्रमको आयोजना गर्यो, यस तालिम केन्द्रलाई फेरि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनुशासनका सन्दर्भ, कार्यकुशलताका सन्दर्भ, देशलाई समृद्ध बनाउने सन्दर्भ सबैको काँधमा रहेको छ, सबैको जिम्मेवारीमा रहेको छ, सबैको कर्तव्य हो भन्ने ठानेर हामी अगाडि बढेका छौँ जस्तो लाग्छ। र यो तालिम प्राप्त गरेर आफ्नो कार्यक्षेत्रमा जानुहुने तिनटै पालिकाका सबै नगर प्रहरी साथीहरूलाई पालिकाको समृद्धिका निमित्त, पालिकाको उन्नतिका निमित्त, पालिकाको सर्वाङ्गीन विकासका निमित्त तपाईहरूको अहम भन्दा अहम भूमिका रहनेछ र त्यो अनुसारले कर्तव्य बोध गर्नका निमित्त सबै नगर प्रहरी साथीहरूलाई म निवेदन गर्दै, निर्देशन गर्दै र यो कार्यक्रमका यस कार्यालयका सम्पूर्ण नेपाल प्रहरीका सम्पूर्ण दर्जाका अतिथिज्यूहरूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।